दर्शकबिन, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी नेपालको पर्यटन क्षेत्रको कुरा गर्दा नेपाली खानाले पनि विश्व सामु नेपाललाई चिनाइरहेको हुन्छ भने विश्वभरि जति नेपाली सेफहरूले विभिन्न तारे होटलहरूमा काम गर्नुहुन्छ त्यहाँबाट उहाँहरूले नेपाली खाना बनाएर होस् अथवा नेपालको बारेमा त्यहाँ आउने गेस्टहरूलाई चाहिँ नेपाल यस्तो छ, सुन्दर छ, नेपाल सगरमाथाको देश, लुम्बिनीको देश भनेर जसरी चिनाइरहनु भएको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ भने वैशाखमा नेपालीहरूले, नेपाली सेफहरूले चाहिँ एउटा कुम्भ मेला भनौँ, सेफहरूले फुड फेस्टिभल गर्दै हुनुहुन्छ बृहत रूपमा। अहिलेसम्मको उहाँहरूको दाबी के छ भने अहिलेसम्मकै बृहत फुड फेस्टिभल गर्ने भनेर लागिरहनु भएको छ भृकुटीमण्डपमा। हामी यिनै सेरोफेरोमा रहेर आज कुराकानी गर्नेछौँ भने आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ विगत 2 दशकदेखि नेपाली अथवा चाइनिज, जापानिज विभिन्न खानाहरूको परिकारहरू बनाउँदै गेस्टहरूलाई चखाउँदै र अहिले हाल नेपालमै केही गर्नुपर्छ भनेर उहाँले होटल सम्बन्धी आफ्नो व्यवसाय सुरुवात गरिरहनु भएको छ भने उहाँ अहिले अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीको वरिष्ठ उपाध्यक्ष तथा यो वैशाखमा हुने कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। आज हामी उहाँसँग यिनै अन्तरङ्गका खाना पर्यटनका कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ बसन्त राई सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much sir.
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
तपाईँको यो जर्नीमा विगत 2 दशकदेखि तपाईँ अनवरत रूपमा यही सेफ पेसामा हुनुहुन्छ होइन?
हजुर सर।
विश्वका कुना कुनामा नि तपाईँ जानुभयो होइन?
हजुर सर।
विश्व बजारमा नेपाली खानालाई कसरी हेरिन्छ र अहिलेसम्म नेपाली खानाको प्रवर्धन भएको छ कि छैन? जहाँ जहाँ तपाईँहरू जानुहुन्छ, जहाँ जहाँ तपाईँहरूको अहिले त विभिन्न देशमा तपाईँहरूको सोसाइटीको आफ्नो कार्यालय अथवा आफ्नो सङ्गठन छ।
हजुर हजुर हजुर। सो नेपाली खानाको जुन प्रबन्धन र विकासको कुरा गर्दै गर्दाखेरि डेफिनेटली भइ नै राखेको छ, नभएको होइन, तर जुन एउटा स्तरमा हुनुपर्छ भन्ने कुराहरूमा त्यो पुगिराखेको छैन। अनि त्यसलाई नै हामीले चाहिँ स्ट्रङली अझ डेभलप गर्नु छ, हामी अलिक छिटो अगाडि बढ्नु पऱ्यो र हाम्रो स्ट्रङली नेपाली खानाको जो प्रबन्धन हो त्यसको डेभलपमेन्ट जुन छ त्यसलाई चाहिँ हामीले अझ व्यापक प्रचार गर्नुपर्छ भनेर अहिले त्यो नै हाम्रो उद्देश्य हामी लागि परिराखेका छौँ। धेरै नेपाली सेफहरू अब विश्वको सम्पूर्ण देशहरूमा होइन, हजुरले अघि भने जस्तै विभिन्न तारे होटलहरूमा चाहिँ सेफहरू चाहिँ एउटा मास्टर सेफ भएर एक्जिक्युटिभ लेभलमा काम गरिराख्नुपर्छ। र अहिले यो जुन सेफ पेसा भनेको अहिले स्ट्रङली नेपालमा भनेको एउटा ट्रेडिङ अर्थात् अहिले न्यू जेनेरेसनको एउटा गन्तव्य पनि बन्दै आइरहेको छ। किन भन्दाखेरि अब सेफ पेसा भनेको एउटा रेपुटेड पनि हुन्छ र त्यसमा एउटा आम्दानी पनि राम्रो हुन्छ है। अब हामीले विभिन्न अरू कन्ट्रीको क्युजिन्सहरूलाई गर्दै गर्दाखेरि हामीले के अहिले एनालाइसिस गर्दैछौँ भने we are the rich of the community, we are the rich of the culture क्या। हामी कल्चरको यति धनी छौँ, हामीसँग यति धेरै फुडहरू छ क्या, तर त्यसलाई चाहिँ हामीले चाहिँ प्रबन्धन गर्न नसकेको र मार्केटमा चिनाउन नसकेको कारण एउटा हो। त्यही चाहिँ चिनाउनु पर्छ भन्ने हामी लागि परेका छौँ सर अहिले।
तपाईँ राईको छोरा होइन, तपाईँले हिजो गाउँमा जुन तपाईँको चाडपर्वमा खाने खानाहरू थियो नि, त्यो त अहिले त लोप छ नि।
हजुर हजुर
तपाईँ गाउँघरमा जाँदा हिजो तपाईँहरूको साकेला हुँदाखेरि तपाईँको अन्य चाडपर्वमा खाने खाना त अहिले पाउनुहुन्न तपाईँले।
हो हो
तपाईँ जुन विभिन्न भेराइटीका रक्सीको नै आइटम बनाउनुहुन्थ्यो होला, आज तपाईँ कोक फ्यान्टामा परिणत हुनुभयो।
हजुर हजुर हजुर
हिजो हामी रोटी हाल्थ्यौँ भने आज तपाईँ पाउरोटीमा तपाईँ विकसित हुनुभयो। यसरी तपाईँले केही कुराको प्रवर्धन गर्नुपर्छ, चेन्ज ल्याउनुपर्छ भने त आफैबाट ल्याउनु पऱ्यो नि सेफ।
स्योर। अब मान्छेहरू यस्तो हुँदो रहेछ, हाम्रो नेचर र क्यारेक्टरको कुरा गरौँ, हामी के भन्छौँ भन्दाखेरि एउटा मोडर्नाइज हुने कुराहरूमा हामीले आफ्नो संस्कृति हाम्रो कल्चरहरू भुल्दै गइरहेको छौँ क्या। तर अहिले people are they back to the organic, they back to the culture क्या। अनि हाम्रो अहिले खोजी र हामीले चिनाउनु खोजेको पनि त्यो हाम्रो बिचमा एउटा ग्याप भयो जेनेरेसन्समा, त्यो जुन जेनेरेसनमा ग्याप हुँदै गर्दाखेरि हाम्रो कल्चरहरू प्रायः हामीले बिर्सिएको थियो होइन। We are looking into the pizza, KFC, हामी त्यतातिर गयौँ क्या, न्यू डिस होइन खोजी त्यतातिर हाम्रो चाहिँ एउटा फ्लेभर, हाम्रो जुन एउटा खाने एउटा जुन पर्सेप्सनहरू नि हामीले त्यतातिर बङ्गाइँदो लग्यौँ क्या।
हो हो।
त्यो भनेको चाहिँ हामी मोडर्नाइज हुनु खोजे हो। तर इन्ड अफ the day चाहिँ के हो रियालिटी र फ्याक्ट भनेको चाहिँ we need to back क्या अर्ग्यानिक। अहिले जस्तै हामी चाहिँ ब्याक अर्ग्यानिकमा भइरहेको छौँ क्या होइन। हामीलाई अब धेरै अब जस्तो कि भाइरसेस, डिजिज, लट अफ कुराले मान्छेले गरेपछि मान्छेले अहिले ब्यालेन्स डाइटको कुरा गरिरहेको छ, अर्ग्यानिक गरिरहेको छ। जस्तै म बच्चा हुँदाखेरि मलाई ढेँडो मन पर्थेन, मलाई त्यो एकदम लो लेभलमा लाग्थ्यो क्या, मलाई धानकै भात चाहिन्छ भन्ने हुन्थ्यो नि त। तर अहिले म खोजी खोजी रेस्टुरेन्टमा गएर ढेँडो खोज्छु, खान्छु क्या, ढेँडो खोज्छु।
त्यसको राम्रै पैसा तिरेर खान्छु क्या। भनेपछि we are back the culture, that is the culture होइन। अनि त्यो नै हामीले न्यू जेनेरेसनलाई एउटा इन्ट्रोड्युस गर्नु पनि खोजिरहेको छौँ। र हामी भनेसँग भनेको धेरैभन्दा धेरै हाम्रो हजुरले भन्नु नि म राई, मेरो आफ्नो ट्रेडिसनल कल्चरको धेरै फुडहरू छ होइन, फेस्टिभसँग कनेक्टेड छ। हामी त जात जातिका धेरै होइन एउटा धर्मको कुराहरूमा त हामी रिच छौँ नि त, हाम्रो कल्चर एकदमै धेरै छ क्या। विश्वको हरेक कुरालाई हेर्दै गर्दाखेरि, एनालाइज गर्दै गर्दाखेरि मैले चाहिँ के फिल गर्छु भन्दाखेरि we are the so much riches क्या, तर पनि हामी त्यत्रो कल्चरको रिचेस भएर पनि we are the poor क्या, हामी गरिब भइरहेको छ। किनकि त्यो चाहिँ हामीले प्रमोट गर्न नसकेर, हामीले विश्व बजारमा त्यसलाई चाहिँ इन्ट्रोड्युस गर्न नसकेर होइन त्यो भइरहेछ। अब त्यो हुनु हुँदैन र हामीले जे छ हामीले बुझेको कुराहरूलाई चाहिँ हाम्रो कल्चर, हाम्रो फुडहरूलाई चाहिँ विश्व बजारमा डेभलप गर्नुपर्छ भन्ने मान्यता।
तपाईँले अर्ग्यानिक कुरा गर्नुभयो सेफ होइन, जस्तो अर्ग्यानिक कुरा गरिरहँदा हिजो तपाईँ बाल्यकालमा हुँदा तपाईँको खेतबारीमा उब्जने तरकारी होइन, त्यसका बिउहरू जुन रैथाने बालीहरू जुन थियो नि तिनीहरू पनि छैन।
हजुर हजुर
आज हाइब्रिडको नाउँमा होइन हाम्रो लोकल जुन टेस्ट पाइन्थ्यो पहिलाको रैथाने बिउहरूमा होइन, तरकारीका बिउहरू ऊहरू अहिले सबै छैनन्।
हजुर हजुर हजुर
यसलाई चाहिँ कसरी बचाउने त? किनभने तपाईँहरू अर्ग्यानिक खाना खुवाउँछु भनिरहँदाखेरि फेरि बाहिरको हाइब्रिडको बिउ ल्याएर चाहिँ फेरि त्यसले त अर्ग्यानिक नहोला, त्यो टेस्ट तपाईँले हिजो जुन बाल्यपनमा खाएको टेस्ट त अहिले नआउला नि सेफ।
डेफिनेटली त्यो हुँदैन हजुरले भने जस्तै। अब यो जोगाउने कुरा भनेको सबैको हाम्रो जनचेतना पनि हो र हाम्रो सबैको पहल, हाम्रो कोसिस इम्पोर्टेन्ट हो है। हामीले नै त्यो कुरा हामीले ग्याप गऱ्यौँ नि त, हामीले त्यो कुरा बिर्सेर छोड्या हो नि त। अहिले हामीले पनि गाउँमा गएर खेतीपाती गर्दैनौँ अनि हामीले अर्ग्यानिक अर्ग्यानिक कुरा गरिरहेको छौँ क्या।
हो।
तर we need to back the cultivations होइन, we need to go होइन back to the same field र हामीले गर्नुपर्छ भन्ने मान्यता हो क्या। अनि त्यसको लागि चाहिँ हामीले के भन्दाखेरि न्यू जेनेरेसन या त हामी आफै पनि त्यो कुरामा लागि पर्नु पर्यो, जनचेतना जगाउनु पर्यो र त्यसलाई चाहिँ हामीले डेभलप गर्नु पर्यो। त्यसलाई हामीले चाहिँ के भन्दाखेरि एउटा चाहिँ प्रोटेक्सन गरेर त्यो कुरालाई चाहिँ हामीले फेरि रिडेभलप गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा। अब त्योभन्दा अरू त हेर्नु अब अप्सन के छ त?
जस्तो तपाईँ अहिले सेफका विभिन्न विज्ञतामध्ये तपाईँ जुन जापानिज खानाको विज्ञ तपाईँ हुनुहुन्छ होइन, त्यस्तै गरी नेपाली खाना र नेपाली रैथाने बालीको संरक्षण गर्ने दायित्व, अनि तपाईँले जापानिज खाना बनाइरहँदा जापानिज सरकारकोबाट त्यहाँ जुन खानाको बारेमा प्रमोसन व्यापक भएको देखिन्छ अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने जापानिज चाइनिज होइन आफ्नो आफ्नो खानालाई सरकारले ब्रान्डिङ गरेको हुन्छ।
हजुर सर, हजुर हजुर हो
अहिले हाम्रो चाहिँ तिन तहको सरकार छ कि होइन, तिन तहको सरकारले चाहिँ यो खानाको ब्रान्डिङ कसरी गर्यो भने चाहिँ तपाईँहरू जस्तो जो पाककलाको पारखीहरूले चाहिँ अन्तर्राष्ट्रिय बजारमा लगेर त्यसलाई सुहाउँदो उनीहरूले भनेको जस्तो नेपाली टेस्ट दिएर खुवाउन सक्नुहुन्छ।
हजुर हजुर। जस्तो कि मैले जापानिज क्युजिनको अब लामो समयदेखि एउटा एज अ सेफ होइन काम गर्दै गर्दाखेरि उनीहरूको कल्चरसँग म एकदम नजिकसँगले मैले एनालाइज गरेको छु, बुझेको छु। र मैले पनि जापानिज क्युजिनको सेफ भएर एउटा जापानिज खानाहरूलाई बनाउँदै गर्दाखेरि, पस्किँदै गर्दाखेरि भनेको I need to connected with the culture for कुरा। किन भन्दाखेरि कुनै पनि क्युजिन्स भनेको यो भनेको it's connected with the culture क्या, उनीहरूको कल्चर, उनीहरूको थट, बिहेभियर होइन, पर्सेप्सन्स होइन, उनीहरूको बिलिफसँग चाहिँ कनेक्टेड हुँदो रहेछ क्या। यो कुरा त मैले पहिला बुझेको थिएँ, तर लेटली मैले गर्दै गर्दाखेरि त्यो कुरा बुझेकै फिल गरेँ है। अब जापानिज मैले क्युजिन गर्दै गर्दाखेरि lot of things we need to learn from them है। उनीहरूको कल्चरदेखि हामीले धेरै कुरा सिक्नुपर्ने छ। उनीहरूको एउटा कन्सिस्टेन्सी, टु बी अनेस्ट है, is very importance. म सबैलाई पनि भन्न चाहन्छु, कन्सिस्टेन्सी भनेको चाहिँ इम्पोर्टेन्ट रहेछ क्या। अब हुन त हामीले एउटा के हुँदो रहेछ भन्दाखेरि एउटा डेभलप गर्ने प्रोसेसमा जाँदै गर्दाखेरि कतिपय कुरा भनेको हामी आउट अफ बाउन्डरी या त आउट अफ कल्चर पनि गइरहेको हुन्छौँ क्या, अनि हाम्रो आफ्नै स्पिरिटहरू भुलिरहेको हुन्छौँ है। मैले कसैलाई उजक भन्नु खोजेको होइन, तर जस्तो हाम्रो मोमोकै म कुरा गर्छु इक्जाम्पल, धेरै मास्टर सेफहरू हुनुहुन्छ, I respect होइन एभ्री वान होइन, सबै मास्टर सेफहरूलाई। कतिपय यो मोमोलाई अब डेभलप गर्ने कुराहरूमा चाहिँ हामीले एउटा राम्रो ट्रेडिसनल एउटा डिस हो नेपाली क्युजिन्सको भनेर भन्ने गर्छौँ, चिनाउने पनि गरेको छौँ। अब त्यो मोमो जस्तै जापानिज क्युजिनमा चाहिँ हजुरको ग्योजा भन्छ है। अब ग्योजाको उसको रेकर्ड र यसको इतिहास डेभलपमेन्ट हेर्ने हो भने मोमोभन्दा धेरै अगाडि त्यहाँ चाहिँ त्यो चाहिँ थियो डिस, which is हामीले भनेको छौँ origin from the Chinese cuisine होइन। यो भनेको त एउटा डिमसम डम्पलिङदेखि आएको, मोमो पनि त्यही हो, एडप्टेड जस्तो भएर पछि गएर एउटा हामीले आफ्नै एउटा पहिचान दिएको, फ्लेभर दिएको। त्यो ग्योजाको उसलाई हेऱ्यो भने त्यो अहिले पनि सेम कन्सिस्टेन्सी छ क्या। अनि जापानिजको क्युजिनको इम्पोर्टेन्ट भनेको they don't want to spoil their consistency in the qualities.
चिकन चिल्ली मोमो भन्छ, चिकन चिल्ली आफ्नै हो, छोइला भनेको आफ्नै उसको स्पिरिट छ, आफ्नै अस्तित्व छ, आफ्नै इतिहास छ छोइलाको, छ कि छैन भन्नु त होइन।
छ, हो हो।
तन्दुरी भनेको आफ्नै उसको इतिहास छ, तन्दुरी भनेको के हो भन्ने कुरा। तर मोमो चाहिँ कहाँदेखि आएर त्यहाँ टच हुनु पुग्यो क्या। अब यो कुराले चाहिँ हामीले राइट गर्दैछौँ या त रङ गर्दैछौँ।
तपाईँले भने त जसलाई जे मन लाग्यो, जे थिम आयो, तन्दुरीमा अब बाहिर उसले गरेपछि मोमोको आकार दियो, मोमो बनायो। तर त्यसरी त नेपाली खाना जुन तन्दुरी, नेपाली तन्दुरी अथवा तन्दुरीको जुन ब्रान्ड छ नि विश्वमा, त्यो त लोप होला नि भन्ने यहाँको आशय।
हजुर एक्ज्याक्टली मैले भन्नु खोजेको सर के हो भन्दाखेरि टु बी एकदमै एकदम it's very clear है, यो चाहिँ भेरी क्लियर म्यासेज पनि भन्छु म। जस्तो कि हामीले एउटा डेभलपमेन्ट गर्ने एउटा चाहिँ प्रोसेसमा जाँदै गर्दाखेरि एउटा डेभलपमेन्टको पनि एउटा प्रक्रियाहरू हुन्छ र डेभलपमेन्ट गर्दाखेरि पनि आफ्नो स्पिरिटहरू, त्यसको प्रिन्सिपलहरू, फिलोसफिजहरू हुन्छ क्या। हाम्रो नेपाली क्युजिनको आफ्नै फिलोसफिजहरू छ क्या, आफ्नै एउटा ग्यास्ट्रोमोनिसको एउटा हार्मोनी छ क्या त्यहाँ। अब त्यसलाई हामीले भुल्नु भएन पहिलो कुरा। जापानिज क्युजिनले गर्न खोजेको त्यही हो है। अब हामीले त्यो नै बिर्सिँदै गयौँ भने त what is the difference between the culture and the cuisine क्या। आखिर क्युजिनमा पाक्ने भनेको चिकनै होइन त, सबै क्युजिनले Chinese cuisine, Japanese cuisine, Nepali cuisine पकाउनु एउटा चिकन त हो नि।
आखिर र म्याटर त त्यही हो, त्यही हो।
Yes exactly. अनि what is the different क्या त, चिकन पकाउँदाखेरि पनि what is the difference between the cuisine and cuisine? There is a perception and कल्चरहरू, हाम्रो स्पाइसेस, हाम्रो थाउड अनि बिलिफहरूको कुराले पनि त त्यसले फरक परिरहेको छ नि क्युजिनलाई। जस्तो हजुरलाई एउटा इक्जाम्पल दिन्छु म, हाम्रो नेपाली क्युजिनमा हामीले बिफ चलाउँदैन, विश्वमा सबैभन्दा धेरै चल्ने बिफ हो क्या, फेमस छ, पपुलर छ है। तर बिफ किन भन्दाखेरि त्यो भनेको हाम्रो बिलिफ एन्ड थाउट क्या, हाम्रो रिलिजियस एउटा कन्सेप्टको कारणले, रिलिजियस एउटा बिलिफको कारणले हामीले बिफ छैन नि त हाम्रोमा होइन।
हाम्रो कल्चर, हाम्रो
मुस्लिम कन्ट्रीमा गएर हामीले पर्क खोज्नु मिल्छ, उनीहरूको लागि हराम हो, पर्क खानु नमिल्ने र नेपालमा जहाँ जहाँ छापछाप्ती पर्कको चाहिँ सेकुवा छ, फेमस पपुलर छ। यो कुराहरूले चाहिँ हाम्रो क्युजिनलाई चाहिँ के भन्दाखेरि इम्प्याक्टेड पारिराखेको हुन्छ। अनि यो हामीले बिर्सिनु हुँदैन होइन। मोमोलाई लगेर छोइलामा, मोमोलाई लगेर तन्दुरी, कसैले भने ग्रिल मोमो भनिदिएको छ होइन। अब यो कुराहरू चाहिँ मोमोको स्पिरिटमाथि खेलवाड हुँदैछ कि भन्ने मेरो क्वेसन हो होइन। म मास्टर सेफ त
यसो नगरिदिनुहोस् भन्ने त तपाईँको आग्रह पनि हो।
होइन, तर I am the Nepali होइन, मसँग नेपाली स्पिरिट छ होइन, मलाई नेपाली कल्चरको मलाई पनि माया लाग्छ। त्यो केही न केही भए पनि म अरू क्युजिन काम गर्दै गर्दा पनि कल्चर चाहिँ के रहेछ इम्पोर्टेन्ट भन्ने कुरा मैले बुझेको छु होइन। म नेपाली एउटा ब्लड भएको हिसाबले गर्दाखेरि मेरो रिक्वेस्ट थियो।
तपाईँ सेफ सर, जस्तो तपाईँ जापानिज खाना कम्पिटिसनमा टप 10 भित्र नि पर्नु भएको थियो होइन, त्यो कहाँ पुग्यो, त्यो के भयो, त्यो अलिकति त्यसको नि?
हजुर यस्तो हो, त्यो चाहिँ हजुरलाई भन्छु म वसोको वर्ल्ड च्यालेन्ज होइन, लास्ट 10 इयरदेखि कन्टिन्यू एभ्री इयर्स यो चाहिँ जापानिज गभर्मेन्टले गर्छ, जापानिज गभर्मेन्टले चाहिँ अर्गनाइज गरे हो। यो भनेको चाहिँ कुनै एउटा रियालिटी सो होइन है, कुनै बिजनेस भ्युजदेखि बिजनेस माटोदेखि हेरिँदैन यसलाई। That is the real show भनेको मतलब गभर्मेन्टहरूले चाहिँ आफ्नो उद्देश्य उको लागि चाहिँ उनीहरूले त्यो गरेको छ, आफूले खर्च गरेर गरेको छ, कुनै यो ऊ चाहिँ होइन, एउटा रियालिटी सो जस्तो चाहिँ होइन होइन। सो यसमा भनेको 2002मा म सरी 2020मा म पार्टिसिपेट हुँदै गर्दाखेरि 199 सेफहरूले, अलमोस्ट लाइक 200 सेफहरूले पार्टिसिपेट गर्नुभएको थियो 41वटा कन्ट्रिजबाट। सो गर्दै गर्दाखेरि I was lucky है, म टप 10सम्म पुग्न सफल भएँ। तर कोभिड-19को कारणले गर्दाखेरि अब त्यहाँदेखि माथिको प्रोग्रामहरू उनीहरूले पनि गर्नु सकेन, किनकि लकडाउन चलिरहेको थियो, सबै विश्व नै एउटा कोभिडले गर्दाखेरि आक्रान्त भइरहेको थियो होइन।
माथिको भएन।
अनि उनीहरूले त्यो टप 10 या त टप 6 हामी फाइनल्सहरूलाई चाहिँ सबै participate, you are the winner भनेर उहाँहरूले चाहिँ गर्नु। सो मैले भन्नु खोजेको जुन एउटा कम्पिटिसन हो वसोको वर्ल्ड च्यालेन्ज, त्यसको उनीहरूको मेन भिजन भनेको मैले अघि भन्दैछु नि protection. So Japanese government they are so awareness to protect their cuisines, consistencies, qualities क्या। जस्तै 2013मा जापानिज क्युजिन चाहिँ एउटा world heritage and tangible cuisines भनेर चाहिँ युनेस्कोमा रेकर्ड भएको छ है। भनेको मतलब they have the so much potential क्या जापानिज क्युजिनमा। अनि किन त्यो भइरहेको छ भन्दाखेरि उनीहरूको जुन कन्सिस्टेन्सी ब्यालेन्स डाइट हो नि, त्यो बिगारेको छैन क्या अहिलेसम्म। हिजो आजभन्दा 200-400 वर्ष अगाडिदेखि चलेको अहिले पनि सेम वेमा अगाडि बढिरहेको छ। अनि मान्छेले अहिले के बुझ्यो भन्दाखेरि people are they back to the organic भन्दैछु नि, जापानिज क्युजिन पहिलादेखि अर्ग्यानिक थियो ल, that is the important.
तपाईँले यो भनिरहँदा जस्तो नेपालमा खानाको संरक्षण गर्ने, प्रवर्धन गर्ने राज्यले गरेन भनेर सरकारले सधैँ दोष दिनुको सट्टा विगत लामो समयदेखि सेफ एसोसिएसन छ, विभिन्न सेफहरूको संस्था छ। तपाईँहरूले अहिले भर्खरै अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी भनेर पनि दर्ता गर्नुभएको छ होइन?
हजुर सर,
यिनीहरूको नि त दायित्व होला नि, जुन तपाईँले जापानिजको त्यो पुरानो खानाको कम्पिटिसन गराएर तपाईँ टप 10 भित्र पर्नु सफल हुनुभयो भने तपाईँहरूले जुन वैशाखमा गर्ने जुन कार्यक्रम छ यसमा चाहिँ कुनै नेपाली खानाको, हाम्रो पुरानो रैथाने खानाको कम्पिटिसन गरेर नेपाललाई थप विश्व बजारमा चिनाउन चाहिँ सकिन्थ्यो कि, यतातिर तपाईँहरूको ध्यान गएको छ कि छैन?
अभियसली सर, त्यो ध्यान गरेर नै हामी लागि परेको हो है। अब जति पनि धेरै लिजेन्डरी सेफहरू हुनुहुन्छ, मास्टर सेफहरू हुनुहुन्छ, उहाँदेखि हामीले उहाँहरूसँग नै एउटा इन्सपायर भएर उहाँहरूसँग धेरै कुरा सिकेर नै हामी अगाडि बढिरहेका छौँ। सो कतिपय कुराहरू भनेको चाहिँ एउटा टाइमको एउटा डिमान्ड पनि हो क्या है। जस्तो पुरानो हाम्रो चाहिँ अब नेपाल सेफ चाहिँ एसोसिएसनहरू हुनुहुन्छ होइन, अरू पनि सेफ हुनुहुन्छ, सेफ फेडरेसनहरू हुनुहुन्छ होइन, उहाँले स्टार्ट गर्नु, त्यहाँदेखि हामीले सिकेर हामी चाहिँ एउटा डेभलपिङ एउटा चाहिँ गर्ने प्रोसेसमा होइन, उहाँहरूसँग नै एउटा सहकार्य हातोमालो गर्दै नै अगाडि आइरहेको। हामी भनेको एउटै एउटा फिल्डमा भएकोले गर्दाखेरि यहाँ कुनै राम्रो कुनै नराम्रो भन्ने होइन, सबै उहाँहरूले पनि राम्रो गरेर आउनुभएको छ क्या। तर जति एउटा टाइमको डिमान्ड अनुसार, टाइमको माग अनुसार जति कभरेज गर्नुपर्ने कुराहरू छ नि होइन, उहाँहरू एक्लैले सक्नु भएन। त्यो भएर हामीले चाहिँ काँधमा काँध हातमा हात मिलाउँदै अगाडि बढ्नको लागि पनि अहिले जुन नेपाल सेफ सोसाइटी हाम्रो जुन भनेको दुबईमा 2016 देखि हामीले डेभलप गरेको थियो। अनि त्यसलाई चाहिँ अब लेटी हामीले यहाँ रजिस्टर गरेर पनि एउटा नेपाल सेफ सोसाइटी होइन, त्यसलाई चाहिँ हाम्रो खासमा भन्दाखेरि अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी भनेर पनि चिन्छौँ हामी। अहिले विश्वभरि हामीले चाहिँ सेफ अर्गनाइज बनाइराखेको छौँ है। अहिले मोर देन 35 कन्ट्रिजमा चाहिँ हाम्रो सेफहरू हुनुहुन्छ। अनि हामीले गर्नु खोजेको के भन्दाखेरि जति पनि हामी नेपाली अहिले धेरैभन्दा धेरै सेफ लाइनमा हुनुहुन्छ क्या, अनि विश्वको हरेक कुना हरेक कन्ट्रिजमा छ नेपाली सेफहरू।
जुन वैशाखमा तपाईँहरूले गर्ने कार्यक्रम चाहिँ 82 साल वैशाखमा जुन गर्दै हुनुहुन्छ कार्यक्रम, त्यसमा चाहिँ फुड फेस्टिभल चाहिँ भन्नुभयो, यस्ता खालको कम्पिटिसन, किनभने तपाईँहरू विभिन्न देशबाट आउने सेफहरूले होइन नेपालको कुनै पनि नेपाली खानाको चाहिँ कम्पिटिसन गर्नुभयो होइन, त्यहाँ प्राइजको कुरा नगरौँ, यसो होला उसो होला पनि नगरौँ, एउटा खानाको ब्रान्डिङ त हुन्थ्यो होला नि सेफ।
हजुर हजुर सर, हजुर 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 हजुर।
यतातिर तपाईँले सोच्नु भएको छैन?
होइन, हाम्रो यो जुन अहिले बैशाख 6 गते हामीले एउटा महाकुम्भ, एउटा महामेला पनि भनेको छौँ हामीले, एउटा सेफहरूको चाहिँ नेपाली सेफहरूको एउटा महासङ्ग्राम भनेर हामीले टाइटल पनि दिएको छ। हाम्रो फर्स्ट अधिवेशन छ हाम्रो आफ्टर रजिस्टर नेपालमा, र त्यसको लागि सबै सेफहरू चाहिँ विश्वभरिदेखि सेफहरूको सबैको सपोर्टहरू आइरहेको छ, सल्लाह सुझावहरू आइरहेको छ, सबैजना लागि परिराख्नु भएको छ। र त्यसमा भनेको हामीले दुई चारवटा इम्पोर्टेन्ट कुराहरू हामीले प्रमोट गरिरहेका छौँ। एउटा कुरा भनेको चाहिँ हामीले इन्टर कलेज एउटा कम्पिटिसन पनि गराउँदैछौँ। जुन कम्पिटिसन भनेको चाहिँ न्यू एउटा स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो फोकस भनेको चाहिँ नेपाली टिपिकल फुडहरूलाई चाहिँ कसले बढी प्रमोट गर्न सक्छ, कसैले राम्ररी प्रेजेन्ट गर्न सक्छ, कति बुझेको छ नलेज होइन, त्यो कुरालाई हामीले हेरेर एउटा जजमेन्ट गरेर मतलब डिसाइड गर्ने एउटा उनीहरूलाई चाहिँ एक किसिमको उ गर्ने भन्ने कुरा हो। त्यसमा वरिष्ठ सेफहरू हुनुहुन्छ है जजमा। हाम्रो मेन जजमा भनेको हाम्रै सिद्धार्थ ग्रुप होटल ग्रुपको चाहिँ कर्पोरेटिभ सेफ हुनुहुन्छ होइन, एलबी कौशलजी सेफ, अर्को सेफ हुनुहुन्छ मास्टर सेफ हुनुहुन्छ हाम्रो चाहिँ साई कुमार सेफ, इन्डियादेखि आउँदै हुनुहुन्छ उहाँ पनि। त्यस्तै हाम्रो अब चाहिँ सन्दीप खत्रीजी हुनुहुन्छ, उहाँ आफै पनि एकदमै मलाई चाहिँ एकदम लाग्छ रिसर्च चाहिँ एकदम रिसर्च गर्ने मान्छे र लट अफ विज्ञ, उहाँसँग धेरै नलेज छ।
विज्ञ हो रिसर्च, नेपालको फुडको रिसर्चको विज्ञ नै।
त्यस्तै गरेर हाम्रो लिजेन्डरी सेफहरू होइन, हाम्रो चाहिँ रत्नबहादुर सेफहरू आउँदै हुनुहुन्छ होइन, गोविन्द नरसिंह सेफहरू अफकोर्स होइन, त्यसपछि हाम्रो लक्ष्मण भण्डारी सेफहरू, उहाँहरू भनेको त एकदम दिग्गज सेफहरू हो नि त, उहाँहरूको पनि एउटा सल्लाह हामीले लिइराखेका छौँ, उहाँहरूसँग पनि ऊ भएर नै हामी अगाडि बढिरहेको छौँ यो कुरालाई। अहिलेसम्म भनेको कुनै सेफहरू छुट्याउने यो सेफ चाहिँ मेरो नजिकको यो सेफ होइन भन्यो भने we are the Nepali chef होइन, अनि हाम्रो भिजन मिसन भनेको एउटै छ। यसो भने को भित्र बाहिर भन्ने कुरै होइन, we need to work together
भनेपछि तपाईँहरूको यो कार्यक्रममा अन्तर कलेज फुड कम्पिटिसन चाहिँ हुने भयो, हुँदैछ।
हुँदैछ, त्यो हुँदैछ। अनि अर्को फुड फेस्टिभल मैले जोड्दै थिएँ, फुड फेस्टिभल्स हामीले चाहिँ नेपाली विभिन्न टिपिकल फुडहरूको स्टलहरू राख्दैछौँ। त्यसमा चाहिँ अरू विभिन्न एउटा इन्टरप्रेन्योर एउटा व्यवसायी हुनुहुन्छ नि, उहाँहरूलाई हामीले चाहिँ एक किसिमको इन्भाइटेसन गरेका छौँ होइन, अनि हामी आफै पनि फुड बनाएर चाहिँ चखाउँदै पनि छौँ होइन। अनि त्यसपछि हामीले चाहिँ विभिन्न हाम्रो नेपाली फुडलाई प्रमोट गरिराख्नु भएको सेफहरू र विभिन्न एउटा इन्डिभिजुअल्स इन्टरप्रेन्योर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले रिकग्नाइजेसन्स गर्ने होइन, उहाँहरूलाई सर्टिफाई गर्ने कुराहरू, यो आदि कुराहरू कसले चाहिँ नेपाली फुडको लागि एउटा विश्व बजारमा योगदान दिनुभएको छ होइन, ती खालका पर्सनालिटिजहरूलाई चाहिँ हामीले सम्मान गर्ने र हाम्रो बन्द सत्र पनि हुन्छ। त्यस पछाडि बन्द सत्रदेखि नै हाम्रो चाहिँ फेरि अर्को आधिकारिक सायद टिम पनि बन्ला त्यसमा है, भोटिङ होला के होला होइन, टिम पनि बन्ला र त्यसमै चाहिँ हाम्रो विभिन्न भोलिको दिनको होइन फर्दर प्लानहरू होइन, हाम्रो मिसन भिजनहरू के रहन्छ, हाम्रो फर्दर हाम्रो एक्सन एउटा चाहिँ हामी कसरी बढ्ने त होइन, हाम्रो एक्सनहरू के रहन्छ भन्ने कुराहरूको त्यसमा डिसाइड गर्ने कुराहरू पनि हाम्रो त्यो प्रोग्राम पनि छ त्यसमा चाहिँ।
कतिवटा देशबाट आउनुहुन्छ यो कार्यक्रममा भाग लिन चाहिँ?
अहिले हाम्रो चाहिँ वर्ल्ड वाइड भनेको अब 12-15वटा देशहरूमा त हाम्रो कम्युनिटी अलरेडी मादेश पनि भइरहेको छ, कम्युनिटी पनि छ होइन। अनि त्यस पछाडि अरू 15-20वटामा हाम्रो ओन प्रोसेसमा छौँ भनेपछि हाम्रो अहिले क्यालकुलेसन भनेको अलमोस्ट लाइक 35भन्दा बढी कन्ट्रिजहरू चाहिँ हामी प्रोसेसमा छौँ क्या। त्यसमा हाम्रो सबैलाई इन्भाइटेसन चाहिँ एक किसिमले आउनुपर्छ भनेर एक किसिमको हामीले आह्वान पनि गरेको छौँ। र हाम्रो उद्देश्य भनेको चाहिँ मोर देन 5000 सेफ्सहरू विश्वदेखि नेपाली सेफहरू चाहिँ त्यो दिन आउनुपर्छ होइन, अगाडि नै आउनु, सबैले भ्याकेसन मिलाउनु भन्ने कुरा। अब हुनसक्छ अब बाहिर काम गर्दै गर्दाखेरि बाध्यता हुनसक्छ होइन, कतिपय सेफहरू चाहेर पनि कम्पनीले सायद भ्याकेसन लिभ नदेला के होला, अब त्यो बाध्यता त छँदैछ। तर हामीले सिम्पली हेर्ने हो भने 5000 सेफहरू चाहिँ त्यो दिन आउनुहुन्छ अनि एउटा हामी महासङ्ग्रामै गर्ने भन्ने कुरा हो होइन। सो हाम्रो सबै सेफहरूलाई चाहिँ अब हजुरको यो सोदेखि पनि म रिक्वेस्ट गर्न चाहेँ सबै सेफहरूलाई कसरी हुन्छ सकिन्छ भने हजुरहरूले चाहिँ जति छ त पोसिबिलिटिज छ भने चाहिँ छुट्टी मिलाएर त्यतिखेर चाहिँ आइदिनु होला होइन।
यो 5000 सेप तपाईँले जुन उतार्ने भन्ने जुन सपना देख्नु भएको छ, एउटा सपना हो यो होइन, सम्भव छ त सेप?
त्यो भनेको एउटा हाम्रो हजुर हजुर
किनभने नेपालमै जति पनि प्रोफेसनल सेफहरू छन्, आज तपाईँको नेपालमा हस्पिटल क्षेत्रमा, हस्पिटालिटी क्षेत्रमा हेर्ने हो भने हाम्रो होटलहरू 5 तारे होटलहरू खोल्या खोलै छन्, तर काम गर्ने कामदारहरूको अभाव छ जुनसुकै सेक्टरमा पनि।
हजुर हजुर
तपाईँहरू भने जस्तो सेप पाइएन भनेर इन्डियाबाट अन्तबाट हायर गरेर सेपहरू राख्नु परेको छ 5 स्टार होटलहरूले, 4 स्टार होटलहरूले। भनेपछि तपाईँ कहाँ त्यत्रो 5000 सेप चाहिँ म एकैचोटि एकै ठाउँ उतार्छु भन्दा त यो त ठुलै सपना हो नि।
एक्ज्याक्टली सर। हजुरलाई म यो कुरामा चाहिँ के भन्छु भन्दाखेरि होइन, सुरुमै मैले पोसिबल देखिनँ भने त म केही पनि गर्न सक्दिनँ। So we need to see the possibilities first है। हामी एउटा एक किसिमले भनेको हामी चाहिँ पोजिटिभ हुनुपर्छ होइन, अप्टिमिस्टिक हुनुपर्छ पहिलो कुरा। र इम्पोसिबल भन्ने कुरा पनि छैन क्या है, इम्पोसिबल भन्ने कुरै छैन, पोसिबल हुन्छ। सो हाम्रो 5000को टार्गेट हो, अझ त्योभन्दा धेरै ल्याउने टार्गेट छ। हामी त्यो अनुसारले आह्वान गरिरहेको छौँ, हामीले कोसिस गरिरहेको छौँ र त्यो पोसिबल छ। जस्तै हजुरले भन्नुभयो नेपालको कन्टेन्टमा चाहिँ अब यहीँ नै इन्डियादेखि लिएर सेफहरू छैन होइन, तर के हो भन्दाखेरि त्यसको रियालिटी चाहिँ के भन्दा म आफै पनि सेफ हो, अहिले म आफै पनि बिजनेस गरिरहेको छु है। मैले टोकियो रामेन हाउस मेरो रनिङ छ झम्सिकेलमा, म आफै ट्रेनिङ सेन्टर गर्छु होइन, ओहायो सुसी ट्रेनिङ सेन्टर मेरो यही न्यू बानेश्वरमा छ, जुन भनेको लास्ट 3 इयर्सदेखि म रनिङमा छु। अनि like more than 3000 student pass out भएर अहिले विश्वको विभिन्न कुनामा गएर राम्रो सुसी सेफ बनेर काम गर्नुभएको छ है। कोही एउटा चाहिँ लाइक कर्पोरेट लेभलमा गएर पनि सेफ भइसक्नु भएको छ मेरो स्टुडेन्ट्सहरू क्या, I proud feel that होइन, ओहायो सुसीले त्योसम्म गरिरहेको छ। सो मेरो आफ्नो एनालाइसिस के भन्दाखेरि हाम्रो नेपालमा भनेको टु बी अनेस्ट म आफै बिजनेस गर्दाखेरि मलाई पनि lot of the challenge problem छ है, किन भन्दाखेरि गभर्मेन्टको मेकानिजम नभइसके पछाडि प्रब्लम हुँदो रहेछ क्या है। हामीसँग त्यो बिजनेस गर्ने एउटा सेक्युरिटी छैन नि त। म त्यत्रो बाहिर त्यत्रो अनुभव लिएर आउँदै गर्दाखेरि मलाई यत्रो प्रब्लम म फेसिङ गरिरहेको छु, still I'm the like undergoing the problem क्या भइरहेको छु भने अब यहाँ त धेरै त्यत्तिकै एउटा न्यू तरिकाले ल बिजनेस गर्नु भन्ने आउने इन्टरभ्यू त्यहाँ टिक्नै सक्दैन क्या होइन, ब्याक अफ the back हाम्रो कम्पिटिसन छ। सो त्यो हुँदै गर्दाखेरि यहाँ के भन्दाखेरि बिजनेसको कन्डिसनलाई हेर्दाखेरि पहिलो कुरा हामीले चाहिँ म आफैसँग पनि 20-25 जना सेफहरू मैले पालेको छु, स्यालेरी दिइरहेको छु। म आफै पनि मेरो बिजनेसको कन्डिसन गर्दाखेरि टाइममा स्यालेरी दिन सक्दिनँ, that's my problems, business problems. भने जस्तो उहाँहरूलाई स्यालेरी दिन सकिँदैन, स्यालेरीको रेसियो थोरै छ, जुन भनेको अहिले यहाँ फ्यामिली पनि पाल्न सकिँदैन। भनेपछि हाम्रो नेपाली सेफहरू ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूले विश्वमा कहीँ न कहीँ उहाँहरूले अपर्च्युनिटी पाउनुहुन्छ, जानुहुन्छ। मान्छेलाई त जहाँ अपर्च्युनिटी छ भने त्यहाँ जाने हो नि त।
जाने हो।
अब यहाँ नेपालमा बसेर तपाईँ 25-30 हजारको स्यालेरीले तपाईँ आफू पालिन सक्नुहुन्न, अहिले फ्यामिली पाल्न सक्नुहुन्न भनेपछि तपाईँ त्यो सफरिङमा त बस्नुहुन्न नि त। तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, दुबई जानु भने तपाईँले 1.5-2 लाखको स्यालेरी खानुहुन्छ, तपाईँ यहाँ 50,000को स्यालेरीमा त बस्नुहुन्न। अब त्यो ट्यालेन्ट चाहिँ भएर नेपाली सेफहरू धेरै बाहिर हुनुहुन्छ, I respect होइन, तर यहाँ कामै गर्ने नभएको नेपालीहरू चाहिँ क्यापेबल नभएको भन्ने चाहिँ कुरा होइन, त्यो चाहिँ रङ हो।
सेफ सर, जस्तो यो यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ, 5000 सेप उतार्ने, फुड फेस्टिभल गर्ने, अन्तर कलेज उ गर्ने भन्ने छ, यसमा सहयोग चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई, कसरी सम्पन्न गर्नुहुन्छ?
अपर्च्युनिटिज हजुर सहयोग भनेको चाहिँ हामी सेम इन्डिभिजुअल नै हो हामी है। हामी मैले भने नि हाम्रो एउटा टिम संस्था भनेको विश्वभरि हामीले 35वटा अहिले कन्ट्रिजहरूमा रनिङ भइरहेको छ होइन। हामी एउटा चाहिँ युनाइटेड भन्दैछौँ नि त।
अब सबै इन्डिभिजुअल सेफहरूले चाहिँ कसैले 10,000 15,000 सहयोग गरिराख्नु भएको छैन। भोलिको दिन मैले पनि 10-15 हजार कति सक्छु मेरो औकातले होइन, मेरो औकातले कति सक्छु मैले भने मैले सहयोग गर्ने हो। र हाम्रो आह्वान पनि छ विश्वभरिको सेफहरू नै हामी सबैले होइन, हामीले विभिन्न ठाउँदेखि एउटा जाहिर खाइरहेको छौँ भने हाम्रो संस्थाको लागि केही कन्ट्रिब्युसन गरौँ है। यो भनेको कुनै प्रफिटको लागि होइन क्या, हामीले प्रोग्राम गरौँ, युनाइटेड गरौँ, हाम्रो उद्देश्यलाई चाहिँ एचिभ गर्नको लागि चाहिँ भनेर चाहिँ हामीले आह्वान गरिरहेको छ। र हाम्रो मेन रिसोर्स भनेको हामी इन्डिभिजुअल नै हो, हामी आफैले गोजीदेखि निकालेर नै संस्थालाई एकदम स्वेच्छाले हामीले सहयोग गरिरहेका छौँ र सबै सेफहरूले गरिराख्नु भएको छ। डेफिनेटली 5-10 हजार सेफहरू विश्वभरि हामी अहिले युनाइटेड छौँ भने यसो 5-5 हजार उठाउँदाखेरि पनि एउटा कार्यक्रम गर्नु त उठ्छ नि त। त्यो नै हाम्रो रिसोर्सेस भनेको केही पनि होइन। हामीले कुनै गभर्मेन्टसँग एक्सपेक्टेसन छैन, केही छैन। हुनसक्छ कुनै कलेजहरूले, कुनै इन्डिभिजुअल्स हाम्रो चाहिँ स्पोन्सरहरू आइदिनु होला होइन, मोस्ट welcome छ स्पोन्सरहरूलाई पनि होइन, उहाँहरूलाई पनि के हामीले सहयोग गऱ्यौँ भने हाम्रो देखि एउटा प्रचार होला होइन, के होला भन्ने त्यो एउटा ठाउँमा छ। तर हामीले उनीहरूको आधारलाई उनीहरूलाई मात्रै हेरेर हामीले यो प्रोग्राम चाहिँ हामीले गरेको होइन। एस्टिमेसन भनेको हामी आफै खुद रिसोर्सेस हो।
हुन्छ सेफ सर, जुन व्यस्त समयको बावजुद पनि तपाईँ आएर जुन नेपाली खाना र तपाईँहरूको जुन अभियान गर्दै हुनुहुन्छ त्यसको बारेमा हाम्रा दर्शकहरूलाई जुन कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको जुन कार्यक्रम एकदम सफल होस्, नेपाली खानाले विश्व बजारमा एउटा मार्केट ल्याओस्, नेपाली खाना भन्ने बित्तिकै कहाँ रहेछ नेपाल, कस्तो होला, खाना त यति मिठो यति स्वादिलो छ, त्यो देश जान पाए हुन्थ्यो भनी विश्वभरि तपाईँहरूको जुन रहेका सेफहरूले बनाएको खानाबाट धेरैभन्दा धेरै पर्यटकहरू नेपाल आउन तपाईँहरूले सहयोग गर्नुहोस्। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
So thank you so much sir है, हजुरले मलाई इन्भाइट गरिदिनु भयो र हजुरको सो मार्फतै म म्यासेज पनि दिन चाहन्छु होइन। कतिजना सेफहरू हुनुहुन्छ होइन, जो कम्युनिटी अहिले सायद हामीले उहाँहरूलाई कन्ट्याक्ट गर्न नसकेको होला होइन, मनमा राखिराख्नु भएको होला हामीलाई त केही भनेन भने। अब तपाईँको सो मार्फत सबैजनालाई म के भन्न चाहन्छु भने होइन, यो भनेको हाम्रो भनेको we are the common vision चाहिँ हामीसँग कमन गोल छ नि होइन। यसमा यो मैले अघि पनि भनेको छु, कोही काखा पाखा भन्ने कुरा होइन, सबैलाई मोस्ट welcome छ, आउनुहोस्, हामीले स्टार्ट गरौँ, जोइन हुनुहोस् होइन, खोजेर जोइन गर्नुहोस्। हामीले तपाईँलाई तपाईँसँग रिच आउट हुन सकेछ भने हजुरले हामीलाई रिच आउट गर्नुहोस् होइन। हामी टुगेदर अगाडि बढ्नुपर्छ र हाम्रो उद्देश्य भनेको कुनै यो भनेको चाहिँ कुनै इन्डिभिजुअली होइन, कुनै इन्डिभिजुअली हामी स्वार्थ छैन, हाम्रो कमन स्वार्थ छ। कमन स्वार्थ भनेको हाम्रो नेपाली कल्चर, नेपाली फुडलाई कसरी डेभलप गर्ने, राइट वेमा कसरी डेभलप गर्ने, विश्व बजारमा कसरी लाने र हामीलाई भोलि गएर आम्दानीको रिसोर्सेस हाम्रो गभर्मेन्ट, हाम्रो नेपाललाई पनि र भोलि गएर हामी पनि प्राउडली क्या we are the Nepali chef भनेर चाहिँ टुगेदर यो जुन मिसन भिजन हो त्यसको लागि अगाडि बढ्नुपर्छ भन्ने मैले आह्वान गर्न चाहन्छु। र बैशाख 6 गते हुन लागेको हाम्रो महासङ्ग्राममा तपाईँहरू कहाँदेखि हुन्छ जोडिनु होला, आउनु होला होइन, हाते मालो गर्नु होला होइन, we enjoy together होइन। यो एउटा महासङ्ग्रामलाई सबैले मिलेर सक्सेस गर्नुपर्छ भनेर लागेको छ। सर हजुरलाई thank you so much, मलाई दुई शब्द बोल्ने मौका दिनुभयो है।
हस् हस् सर, हस्।
यहाँदेखि हजुरको म्यासेज पनि होइन, मेरो म्यासेजहरू पनि सबै सेफहरूसँग पुगोस्। Thank you so much sir.
हस् हस्। दर्शकवृन्द, आज हामीले सेफसँग नेपाली खाना विश्व बजारमा लानको लागि जुन उहाँहरूले अभियान गरिरहनु भएको छ, यही अभियानमा टेकेर हामीले विभिन्न अन्तरङ्ग कुरा गऱ्यौँ भने आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।